फाइनली अस्ट्रेलियामा नेपालीको सुन पसलमा साङ्घातिक हमला गरी लुटपाट गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूमध्ये एकजना 16 वर्षको बालक रहेको समेत प्रहरीको भनाइ छ। क्विन्सल्यान्ड प्रहरीले हामीलाई उपलब्ध गराएको भिडियोमा चाहिँ गाडीमा खानतलासी गर्दै र घर घरमा खानतलासी गरेर यी मानिसहरूलाई पक्राउ गरेको देखिन्छ र प्रहरीले लुटपाटमा प्रयोग भएका सामानहरू, कपडाहरू समेत बरामद गरेको छ र उनीहरूलाई हिजो बिहान ब्रिस्बेनको एउटा स्थानीय अदालतमा समेत पेश गरिएको छ र अझै एकजना फरार रहेको प्रहरीले जनाएको छ। 21 वर्षका यी पुरुष र उनी माउन्ट ग्रेभाट, इनाला र लोगन क्षेत्रमा देखिने गरेको र कसैले देखेको खण्डमा प्रहरीलाई खबर गरिदिन समेत आग्रह गरिएको छ। अब यो घटना के भएको थियो त भन्दाखेरि अस्ति जुन 10 तारिकमा ब्रिस्बेनको चर्मसाइडमा रहेको नेपालीको श्री गणेश ज्वेलरी सुन पसल छ। त्यहाँ बेलुका 5 बजेतिर 4-5 जनाको समूहमा हतियार सहित मानिसहरू भित्र प्रवेश गर्छन्। भित्र रहेका साउजी विजयको टाउकोमा रडले प्रहार गर्छन् र त्यसपछि छिणभरमै भित्र रहेका 1 मिलियन अस्ट्रेलियन डलर बराबरका सुनका गहनाहरू लिएर फरार हुन्छन्।
ढोका खोल भनेर मलाई फेरि पनि हतौडीले टाउकोमा हाने। हानेपछि अनि ढोका खुल्यो अनि उनीहरूले चाहिँ त्यसरी लुटपाट गरेर गए।
र पसलभित्र रहेका सिसी क्यामेराले उनीहरूको भिडियो कैद गरेको हुन्छ र एकजनाको त अनुहार पनि देखिन्छ। त्यही भिडियो र तस्बिरका आधारमा प्रहरीले खोजी सुरु गर्छ र जुन 11देखि जुलाई 15को बिचमा धेरै गाडीहरू र घरहरूमा गएर प्रहरीले खानतलासी गर्छ र अस्ति 25 वर्षका पुरुष र 22 वर्षका पुरुषलाई ब्रिस्बेनको स्प्रिङ हिलमा गाडी चलाइरहेको बखतमा प्रहरीले नियन्त्रणमा लिन्छ र उनीहरूका बयानका आधारमा थप 3 जना पुरुषलाई समेत पक्राउ गरिएको छ र थप 21 वर्षका पुरुष फरार रहेको प्रहरीले जनाएको छ। यी व्यक्तिहरू कार्सलडाइन, इनाला र गुड्ना क्षेत्रको बासिन्दा रहेको पनि बुझिएको छ। र यो घटना भइसकेपछि क्विन्सल्यान्ड ब्रिस्बेनका नेपाली समुदायहरू एकजुट भएर यहाँको संसद भवनसम्म यो कुरा पुग्छ। त्यसपछि यहाँका प्रिमियरसम्म पनि भेटघाट भएर सुरक्षाको माग गर्छन् र प्रहरीलाई चौतर्फी दबाव पनि पर्छ।
हाम्रो नेपाली कम्युनिटीहरू, सम्पूर्ण नेपालीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले पनि के हदसम्म चाहिँ दबाब दिनुभयो, त्यसले गर्दा चाहिँ काम अझै मजाले चाहिँ हुन पायो।
अब यो घटनामा पक्राउ परेका व्यक्तिहरूको सम्बन्ध यो चमसाइडको सुन पसलभन्दा ठ्याक्कै एक महिना अगाडि लटविचको सुन पसल पनि लुटिएको थियो, त्योसँग सम्बन्धित छ कि छैन भनेर पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.